नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। पहिलो चरणको चुनावका लागि भोलि बिहान 10 देखि 5 बजेसम्म उम्मेदवारी मनोनयनको समय। प्रदेश नम्बर 3, 4 र 6 का 283 स्थानमा मनोनयन दर्ता हुने। सरकारबाट बाहिरिने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय, भोलि प्रधानमन्त्री समक्ष राजीनामा बुझाउने। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग टुंगो लाग्न एक महिना लाग्ने। न्यायपालिकाको स्वतन्त्रतामा आँच पुर्याएकाले महाअभियोग लगाएको सत्तारूढ दलको जिकिर। एमाले भन्छ महाअभियोग फिर्ता ल्याऊ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइदै आफ्ना हकहितका लागि एकजुट हुन मजदुर अगुवाहरूको आग्रह। र त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा अनाथ बालबालिकाका लागि निःशुल्क तेक्वान्दो तालिम सुरु, 248 बालबालिका सहभागी।
निर्वाचन आयोगले पहिलो चरणको चुनावका लागि भोलि बिहान 10 देखि 5 बजेसम्म उम्मेदवारी मनोनयनको समय तोकेको छ। आयोगले आज पत्रकार सम्मेलन गरी पहिलो चरणमा चुनाव हुने प्रदेश नम्बर 3, 4 र 6 का 283 स्थानीय तहमा भोलि मनोनयन दर्ता हुने जानकारी दिएको हो।
उम्मेदवारी दर्ताका लागि वैशाख 19 गते मंगलबार बिहान 10 देखि 5 बजेसम्मको समय तय गरिएको छ। आदरणीय मतदाता दिदी बहिनी तथा दाजुभाइहरू, राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारले विभिन्न पदमा उम्मेदवारी दर्ता गराएपछि उम्मेद्वारका लागि समेत स्वतः निर्वाचन आचार संहिताको लागू हुनेछ।
स्थानीय तहमा उम्मेद्वार बन्नका लागि वैशाख 19 सम्म 21 वर्ष पुगेको र मतदाता नामावलीमा नाम समावेश भएको नेपाली नागरिक हुनुपर्ने छ। कुनै दलको तर्फबाट उम्मेदवारी दिनेले पार्टीको आधिकारिक पत्र अनिवार्य बुझाउनु पर्नेछ। उम्मेद्वारका लागि एक एक जना प्रस्तावक र समर्थक हुनुपर्नेछ। त्यस्तै धरौटी रकम बुझाएको रसिद निर्वाचन अधिकृतलाई बुझाउनु पर्नेछ। धरौटी रकममा महिला र दलितका लागि 50% छुट दिएको छ। आयोगले निर्वाचनका लागि सुरक्षा व्यवस्था मिलाउन सबै सुरक्षा निकायलाई निर्देशन समेत दिइसकेको छ। दोस्रो चरणको निर्वाचन भने प्रदेश नम्बर 1, 2, 5 र 7 का 461 स्थानीय तहमा जेठ 31 गते हुनेछ। यसैबीच भारत सरकारले निर्वाचन आयोगलाई चुनाव प्रायोजनका लागि सहयोग स्वरूप 59वटा चार पाङ्ग्रे सवारी साधन र 67वटा मोटरसाइकल उपलब्ध गराएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेठ 15 भित्र एक वा दुई चरणमा चुनाव सक्ने गरी सहमति खोज्न आग्रह गर्दै त्यसलाई बेवास्ता गरिए निर्वाचन संकटमा पर्न सक्ने चेतावनी दिनुभएको छ। पार्टीको घोषणापत्र सार्वजनिक गर्न आयोजित कार्यक्रममा अध्यक्ष ओलीले बजेट अघि नै चुनाव सक्ने गरी सहमति नगरी उत्पन्न हुन सक्ने संकटको जिम्मेवारी सरकारले लिनुपर्ने बताउनुभयो।
बजेटभन्दा अगाडि, जेठ 15 भन्दा अगाडि, जेठ 15 मा बजेट जारी हुनुपर्छ। जेठ 15 भन्दा अगाडि एक चरण दुई चरण जे हो चुनाव गर्नुपर्छ। यदि यस ढङ्गले धाँधलीपूर्ण ढङ्गले नै जान सरकार खोज्यो भने कस्तो चुनाव गर्ने नगर्ने, सहभागिता हुने नहुने, त्यसमा कसले भाग लिने नलिने जस्ता कुराहरू गम्भीर रूपमा उठ्न सक्छन्। त्यसको जवाबदेही सरकारले।
सरकार धाँधलीपूर्ण रूपमा अघि बढे चुनावमा भाग लिने वा नलिने भन्ने संकट उत्पन्न हुन सक्नेतर्फ सरकारलाई सचेत गराउनुभयो। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्तावप्रति असन्तुष्टि जनाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिने भएको छ। पार्टी कार्यालय धुम्बाराहीमा आज बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले भोलि प्रधानमन्त्रीलाई राजीनामा बुझाउने निर्णय गरेको हो। पार्टी अध्यक्ष तथा उप प्रधानमन्त्री कमल थापा सहितका मन्त्रीले भोलि राजीनामा बुझाउने प्रवक्ता भुवन पाठकले जानकारी दिनुभएको छ। तर संसदमा पेश भएको संविधान संशोधन प्रस्ताव पारित गराउन भने राप्रपाले सहयोग गर्ने भएको छ।
65 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाश लिने अन्तिम महिनामा प्रधान न्यायाधीश सुशीला कार्कीलाई संसदमा महाअभियोग प्रस्ताव दर्ता गरियो। कार्कीलाई महाअभियोगमा लगाइएका आरोप पुष्टि हुने या नहुने भन्ने निर्णय हुनका लागि निरन्तर काम भए पनि अझै 1.5 महिना लाग्न सक्छ।
आइतबार महाभियोग प्रस्ताव दर्ता भएसँगै प्रधान न्यायाधीश सुशीला कार्की निलम्बित हुनुभएको छ।
उहाँलाई महाअभियोगमा लगाइएका आरोप प्रमाणित हुन्छन् या हुँदैनन् भन्ने अब संसदले निर्णय गर्नेछ। संसद नियमावली अनुसार महाअभियोग दर्ता भएको मितिले 7 दिनभित्र संसदमा छलफलका लागि सभामुखले समय तोक्ने व्यवस्था छ।
त्यसलाई चाहिँ महाअभियोग सिफारिस समिति, जहाँ चाहिँ यो एउटा स्थायी समिति हो, त्यसमा पठाइन्छ र जसलाई प्रस्ताव के अरे महाअभियोग लगाउन खोजिएको, आरोप लगाउन खोजिएको उहाँलाई आमन्त्रण गरेर उहाँले सफाइ दिने, उहाँहरूका कुराहरू पनि सुन्ने समय सहितको एक महिनाको समय त्यो समितिले लगाउन सक्छ।
संविधानमा व्यवस्था भएको महाअभियोग लगाउने प्रस्ताव मिसाइलको रूपमा प्रयोग गरिने अस्त्र हो, तर यो प्रावधानको दुरुपयोग हुन सक्ने आशंका बढ्न थालेको छ।
यसको प्रयोग भनेको मिसाइलको प्रयोग जस्तो हो। यो सामान्य तपाईँको के छ भने प्रयोग होइन, यसलाई घरिघरि प्रयोग पनि गर्नु हुँदैन। र यो गरिरहँदाखेरि चाहिँ के छ भने यसको अवस्था आएकै छ भन्ने कुरामा चाहिँ पूर्ण रूपले सन्तुष्ट भइसकेपछि मात्रै गर्नुपर्छ।
सत्तारूढ दलको यो कार्यले स्वतन्त्र रूपमा संविधानको कार्यान्वयन गर्ने र व्याख्या गर्ने निकायको कार्यशैली नै कमजोर हुने अनुमान पनि गर्न थालिएको छ।
अब समस्या के भयो भने स्वतन्त्र रूपमा विवेक प्रयोग गर्ने, स्वतन्त्र रूपमा संविधानको व्याख्या गर्ने, कानुन कार्यान्वयन गर्ने मान्छेहरू जहिले पनि अब चाहिँ एउटा थ्रेटमा हुने भए।
सत्तारूढ दलहरूले प्रधान न्यायाधीशलाई लगाएको महाअभियोग प्रस्ताव पारित गर्नुभन्दा पनि निलम्बनमा राख्न अघि बढाएको देखिन्छ। आउँदो जेठ 25 गते अनिवार्य अवकाश लिने कार्कीलाई एक महिना अघि दर्ता भएको महाअभियोग प्रस्ताव संसदको मतदानले पारित हुन सकेन भने पनि समयका कारण फेरि कार्की सर्वोच्चमा फर्कन सक्ने अवस्था पनि रहँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथमा किशोर पौडेल, काठमाडौँ।
सत्तारूढ दल नेपाली कंग्रेस र माओवादी केन्द्रले प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षतामा आँच आउने काम गरेकाले महाअभियोग प्रस्ताव दर्ता गर्नु परेको जिकिर गरेका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने महाअभियोग प्रस्ताव न्यायपालिकामाथिको हस्तक्षेप भन्दै तत्काल फिर्ता लिन माग गरेको छ। नेपाली कंग्रेसले पार्टी कार्यालय सानेपामा आज आयोजना गरेको पत्रकार सम्मेलनमा नेताहरूले कार्कीले शक्ति पृथकीकरणको सिद्धान्त विपरीत कार्य गरेकाले महाअभियोग प्रस्ताव दर्ता गरिएको दावी गरे। उता माओवादी केन्द्रको आज बसेको हेडक्वार्टर बैठकले न्यायपालिकाले कार्यपालिकाको क्षेत्राधिकारमाथि हस्तक्षेप गरेकाले प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव सही रहेको निष्कर्ष निकालेको छ। तर धुम्बाराही स्थित एमाले मुख्यालयमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने बदनियतपूर्ण रूपमा महाअभियोग प्रस्ताव आएको भन्दै फिर्ता लिन माग गर्नुभएको छ। अदालतमा रहेका अन्य मुद्दालाई प्रभावित गर्न सरकारले चलाखी गरेको पनि ओलीको आरोप रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधान न्यायाधीश कार्की विरुद्धको महाअभियोग प्रस्ताव संविधान र कानूनी प्रक्रिया अनुसार नै अघि बढ्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सिंहदरबारमा भेटपछि प्रधानमन्त्री दाहालले महाअभियोग प्रस्ताव प्रक्रिया बमोजिम नै हुने बताउनुभयो। प्रधानमन्त्री दाहालले वैशाख 31 को चुनाव पनि नरोकिने भन्दै भोलि उत्साहका साथ उम्मेद्वारको मनोनयन हुने समेत बताउनुभयो।
अब संविधान, नियम कानुन र प्रक्रिया अनुसार नै चिजहरू अगाडि बढ्छ। निर्वाचनलाई चाहिँ सम्पन्न गर्ने वातावरण बनाएरै जानुपर्छ भन्ने बारेमा अहिले मेरो प्रमुख प्रतिपक्षी दलको नेतासँग त्यही रूपमा कुरा भएको छ। उहाँका यो बजेट निर्वाचनको मिति सम्बन्धी आफ्ना विषय उहाँले राख्नुभयो। मलाई लाग्छ समझदारीबाट नै अन्ततः समस्या समाधानतिर जान्छ। निर्वाचन चाहिँ वैशाख 31 गते हुन्छ, भोलि नोमिनेसन हुन्छ।
दुई नेताबीच आधा घण्टा भएको छलफलमा एमाले अध्यक्ष ओलीले भने बजेटपछि निर्वाचन गर्ने विषयमा असहमति जनाउनु भएको थियो। त्यसअघि प्रधानमन्त्री दाहालले आज राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट गरी कार्यपालिकाको क्षेत्राधिकारमाथि हस्तक्षेप गरेकै कारण प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाउनु परेको जानकारी गराउनु भएको थियो। भेटमा राष्ट्रपतिले प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव, गृहमन्त्रीको राजीनामा र स्थानीय निर्वाचनका विषयमा चासो राख्नु भएको राष्ट्रपतिका राजनैतिक सल्लाहकार सुशील प्याकुरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार राष्ट्रपति भण्डारीले दलीय सहमतिका आधारमा अघि बढ्न प्रधानमन्त्री दाहाललाई सुझाव दिनुभएको छ। यसैगरी उपप्रधानमन्त्री कमल थापाले पनि आज राष्ट्रपति भण्डारीलाई भेट गर्नुभएको थियो। सत्तारूढ दल नेपाली कंग्रेस र माओवादी केन्द्रले प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग लगाएको विरोधमा आज राजधानीमा विरोध प्रदर्शन भएको छ।
न्यायपालिकामाथि हस्तक्षेप गरेर प्रधान न्यायाधीश कार्कीमाथि शक्तिको आडमा महाअभियोग लगाइएको भन्दै नागरिक समाजका अगुवाहरू र विभिन्न दलका कार्यकर्ताले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा महाअभियोग प्रस्ताव तत्काल फिर्ता लिन र स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप रोक्न माग गरिएको थियो। आफ्नो पक्षमा निर्णय नआएकै भरमा महाअभियोग लगाउनु राजनैतिक स्वेच्छाचारिता भएको भन्दै प्रदर्शनकारीले माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरे। यसैबीच महाअभियोग प्रस्तावको विरोधमा नेकपा एमाले निकट विद्यार्थी संगठन अनिरासोभ्यूले आन्दोलन घोषणा गरेको छ।
नेकपा एमाले सामाजिक सुरक्षा भत्ता 5000 पुर्याउनेदेखि राष्ट्रिय ध्वजावाहक पानी जहाज सञ्चालन गर्ने सम्मका महत्वाकांक्षी लक्ष्य समेटेर चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालय धुमराईमा आज स्थानीय तह निर्वाचन केन्द्रित घोषणापत्र सार्वजनिक गर्दै एमाले सुत्केरी र शिशुको पोषणका लागि एक मुष्ट 5000 भत्ता उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। ज्येष्ठ नागरिक आवास गृह, राष्ट्रिय परिचय पत्र र गरिबलाई विशेष परिचय पत्र जस्ता सामाजिक सुरक्षामा पनि एमाले प्राथमिकता दिएको छ। सरकार बनेको 3 वर्षभित्र एक घर एक रोजगारी सुनिश्चित गर्ने र 10 वर्षभित्र 18 वर्ष पुगेका नागरिकलाई रोजगारीको ग्यारेन्टी गर्ने प्रतिबद्धता एमाले गरेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरलाई मिलाएर उपत्यकालाई सांस्कृतिक, मौलिक र आधुनिक नगरको रूपमा विकास गर्ने गुरु योजना समेत एमाले अघि सारेको छ। यसैगरी 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने र समुद्रमा राष्ट्रिय ध्वजावाहक पानीजहाज सञ्चालन गर्ने प्रतिबद्धता पनि एमाले जनाएको छ। आफूलाई जनताको सच्चा प्रतिनिधि दावी गर्दै एमाले कृषिमा आधुनिकीकरण, पूर्वाधार विकास, पर्यटन, खेलकुद, पूर्ण प्रेस स्वतन्त्रता र समृद्धि मार्फत समाजवाद स्थापनासम्मका लक्ष्य घोषणापत्रमा राखेको छ। नेपाली कंग्रेसले पटक पटक बहुमत पाए पनि जनमतको कदर गर्न नसकेको र राष्ट्रिय स्वाधीनता स्वाभिमानमा आघात पुर्याएको आरोप लगाउँदै एमाले माओवादी केन्द्रलाई अराजक, अस्थिर र अवसरवादीको संज्ञा दिएको छ। यसैगरी एमाले घोषणापत्रमा तराई केन्द्रित मधेसी दलहरूले संविधान जलाउने र नाकाबन्दीलाई समर्थन गर्ने जस्ता काम गरेको भन्दै निन्दा गरेको छ। नयाँ शक्ति पार्टी नेपालले पनि आज आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। राजधानीमा आज पत्रकार सम्मेलन गरी नयाँ शक्ति पार्टीले समृद्धि, सुशासन र समुन्नत समाज निर्माण गर्ने लक्ष्यसहितको प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। आफ्ना प्रतिबद्धताहरूले देशलाई सामाजिक, आर्थिक तथा राजनीतिक विकासको दिशामा अघि बढाउने नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले दावी गर्नुभएको छ। विकासका लागि कृषि क्रान्ति आवश्यक भएको ठहर गर्दै नयाँ शक्तिले प्रतिबद्धता पत्रमा क्षेत्रगत विकास, पर्यटन, स्वास्थ्य, शिक्षा र युवा जनशक्तिलाई प्राथमिकतामा राखेको छ।
अज्ञात समूहले बेनी नगरपालिका वडा नम्बर 4 का कंग्रेस इकाई सभापति एवं वडा अध्यक्ष पदका उम्मेद्वार क्याप्टेन जसबहादुर पुनलाई अपहरण गरेको छ। प्रहरीले नेकपा विप्लव समूहका कार्यकर्ताले अपहरण गरेको आशंकामा खोजी सुरु गरेको जनाएको छ। चुनाव बिथोल्न खोज्ने पार्टीका कार्यकर्ताले अपहरण गरेको प्रहरीको भनाइ छ। आज बिहान 11 बजे मनोनयन पत्र सहित निर्वाचन सामग्री लिन सदरमुकाम हिँड्नुभएका पुन दिउँसो 2 बजे बाटोबाटै अपहरणमा पर्नु भएको हो।
अब बेला भएको छ अर्थ र विकास समाचारको। आज विश्व मजदुर दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी मजदुर दिवस मनाइएको छ। 188औं मजदुर दिवस मनाइरहँदा नेपालमा मालिक र मजदुर बीच रहेको तिक्तता बढ्दै गएको छ। तर स्वदेश तथा विदेशमा कार्यरत नेपाली मजदुरको सामाजिक सुरक्षा पनि दयनीय नै छ।
नेपालमा अहिले एक दुई औद्योगिक प्रतिष्ठान र होटलमा बाहेक मजदुर र मालिक बीचको सम्बन्धमा तिक्तता देखिएको छैन। बेला बेला हुने खटपट पनि दुवै पक्षले छलफल गरी सहमतिमा टुङ्ग्याएर अघि बढ्ने गरेका छन्। मजदुरहरूको समस्या समाधानका लागि सामूहिक सौताबाजी गर्न संयुक्त ट्रेड युनियन पनि गठन गरिएको छ। युनियनहरूको छाता संगठनले मजदुर अधिकारका लागि निरन्तर प्रयास भएको दावी गरिरहँदा उद्योगीहरू पनि सकारात्मक देखिएका छन्।
अहिले चाहिँ को जुन औद्योगिक वातावरण बन्दै गएको मुख्य कारण पनि एउटा मजदुर र जुन एउटा श्रमिक र जुन रोजगारदाता उनीहरूले गर्दाखेरि चाहिँ अझ राम्रो वातावरण बन्दै गएको छ र पहिलाको कम्पेरिजनमा अवश्य नै अहिले चाहिँ एकदमै घनिष्ठ सम्बन्ध छ।
हामीले मजदुरका मुद्दाहरू हामीले राखेका हुन्छौँ। राख्दाखेरि कहिलेकाहीँ 20वटा मुद्दा राखेका होला, 20वटा मध्ये 100% पुरा नभइकन 5वटा 10वटा हुन सक्छन्, कहिलेकाहीँ 100% हुन सक्छन्। त्यो प्रोसिड्युरबाट हामीले टुङ्गोमा पुग्छौँ। त्यसले गर्दाखेरि एउटा सकारात्मक रूपमा गएको पनि छ, नगएको भन्ने छैन।
ट्रेड युनियन संगठन र उद्योगीहरूले मजदुरलाई अधिकार सम्पन्न बनाउँदै लगेको बताइरहँदा उनीहरूको सामाजिक सुरक्षाको पाटो भने दयनीय छ। निर्माण क्षेत्रमा कार्यरत मजदुर निकै असुरक्षित छन्। स्वदेशमा रोजगारीका अवसर नपाएर वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सामाजिक सुरक्षा कमजोर छ।
विदेशमा दैनिक 2 देखि 3 जनाको मृत्यु हुने र त्यत्तिकै संख्यामा कार्यस्थलमा भइरहेका गम्भीर दुर्घटना न्यूनीकरण अहिलेको मुख्य चुनौती हो। खाडी मुलुकसँगको श्रम सम्झौता र स्वदेशमा सामाजिक सुरक्षाका विषयमा सम्बोधन गर्न सके समग्र मजदुर क्षेत्रकै उन्नति हुने विज्ञहरू बताउँछन्।
एकदमै सामाजिक सुरक्षा नभएको स्थितिमा काम गर्नुपर्ने परिस्थिति छ। यो तिनवटा कुरा हुने हो भने हैन, बिस्तारै इन्टरनल लेबर मार्केटमा चाहिँ हैन श्रमिकहरूको स्थितिमा सुधार हुन्छ।
मजदुर र उद्योगी बीच सम्बन्ध राम्रो हुँदै जानु सुखद पक्ष हो। यो सम्बन्धलाई अझै न्यानो बनाउँदै अघि बढ्न सके मजदुर र औद्योगिक क्षेत्रको क्षमतासँगै मुलुककै आर्थिक विकासमा टेवा पुग्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ सुमन पन्थ, काठमाडौँ।
पर्याप्त उद्योग कल कारखाना नभएकाले देशमा बेरोजगारी बढ्दै गएको छ। रोजगार अभावकै कारण दिनौं विदेशी जनशक्ति पनि घटेको छैन। तर सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगमा भने मजदुरहरूको अभाव रहेको छ।
मजदुर आन्दोलनकै कारण देखाएर 6 वर्ष अघि सूर्य नेपालले मोरङको टंकी सिनवारीमा रहेको आफ्नो गार्मेन्ट उद्योग बन्द गरेको थियो भने मोरङको कटहरीमा रहेको Guhyeshwari twine industries private limited पनि मजदुर आन्दोलनकै कारण 3 वर्ष अघि बन्द भयो। उद्योग बन्द गर्ने अवस्थासम्म पुग्ने मजदुर आन्दोलनले पछिल्लो समयमा वार्ताबाट निकास निकाल्न थालेको छ। राजनीतिक उद्देश्य पूर्तिका लागि उद्योगमा बन्द हडताल गर्ने प्रवृत्ति पनि कम हुँदै गएको छ। सुक्खा मौसममा दैनिक 14 घण्टासम्म लोड सेडिङ हुँदै आएकोमा घटेर 6 घण्टामा झरेको छ। अहिले उद्योग सञ्चालनका लागि अनुकूल वातावरण बन्दै गए पनि वैदेशिक रोजगारीको आकर्षणले गर्दा उद्योगले मजदुर अभावको समस्या झेल्दै आएका छन्।
आयो अनि काम गर्यो, उनीहरूलाई स्किल बनायो, अनि त्यही बेला उनीहरूले वैदेशिक रोजगारको अवसर पाउँछन् अनि वैदेशिक रोजगारतिर जाने। त्यसले गर्दाखेरि के भने हाम्रो उद्योग व्यवसायमा चाहिँ निकै असर परेको छ।
उद्योग कल कारखाना राम्रोसँग सञ्चालन हुँदा उद्योगी र मजदुर मात्र होइन, समग्र राष्ट्र नै लाभान्वित हुन्छ। तसर्थ मुलुकको दिगो आर्थिक विकासका लागि उद्योगमा मजदुर टिकाउनेतर्फ सबैको ध्यान जानु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अहिलेसम्म बाल विवाह किन नरोकिएको होला? ए चेतनाको अभाव, बी गरिबी र सी अशिक्षा। तपाईँले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए चेतनाको अभावमा 31%, बी गरिबीमा मात्रै 3% र सी अशिक्षामा 66%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, श्रमिकको सामाजिक सुरक्षाको प्रत्याभूतिका लागि के गर्नु पर्ला? ए रोजगारदाता उत्तरदायी बन्ने, बी श्रम बैंक स्थापना गर्ने र सी सरकारले समन्वय गर्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। जनमतपछि अब जनताको आवाज। हामीले आज मकवानपुर, रूपन्देही र बारा पर्साका सर्वसाधारणलाई सोधेका छौँ, उद्योगी र मजदुर बीचको सम्बन्ध अझै सुधार गर्न के गर्नुपर्छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
मालिक र मजदुर भएन भने उद्योग हुँदैन। त्यसकारण उद्योगको विकासको लागि दुईटै सहज वातावरण हुनुपर्छ, सरकार मैत्री हुनुपर्छ, श्रम मैत्री हुनुपर्छ।
उद्योगी व्यवसायीहरूले आफ्नो कल कारखानाहरूमा, उद्योग प्रतिष्ठानहरूमा चाहिँ प्रचलित ऐन नियमलाई अक्षरशः कार्यान्वयन गर्नु पर्यो र मजदुरहरूले पनि राजनीति कम काम बढी गर्नु पर्यो।
मजदुरले पनि त्यसमा अब गल्ती गर्न भएन, आफ्नो नियम 8 घण्टा अनुसारले काम गरिदिन पर्यो।
श्रमिकको एउटा आस मेहनत अनुसारको हामीलाई थाहै गर्नु पर्यो टाइममा।
उद्योग बाँचे मजदुर बाँच्छ, मजदुरले नि अनि उद्योगीले पनि चाहिँ मजदुर बाँच्ने खालको गर्नुपर्छ, इमान्दार साथ।
नीति दुवैजनाले मान्नु पर्यो, झगडा गर्नु भएन।
जुन सहमति भएका हुन्छन् ती कुराहरूलाई चाहिँ नि पालना गर्दै गएमा मालिक र मजदुरको सम्बन्ध यसै।
उद्योगीले उद्योग चलायो भने, राम्ररी चलाउन पायो भने मजदुरको पनि हित हुने हो र मजदुरहरूले पनि आफ्नो जिम्मेवारी राम्ररी आफ्नो काम के हो त्यसलाई राम्ररी निर्वाह गर्न सक्यो भने उद्योग चल्ने हो।
काम गरिरहेको मूल्य छ, त्यो मूल्यलाई चाहिँ एउटा पैसामा मात्रै तुलना नगरेर कामलाई उत्तिकै महत्त्व दिनुपर्छ।
उद्योगीहरूले पनि अब के अरे मजदुरहरूलाई अब पेल्नु भएन, स्वतन्त्र ढङ्गले उनीहरूलाई काम लाउनु पर्यो, उनीहरूको अब परिश्रमको उनीहरूको भने जस्तो उनीहरूको परिश्रमको फल दिनु पर्यो।
दुवै पक्षले एकअर्कासँग विश्वासको वातावरण बनाउनु पर्छ।
उद्योगीले पनि मजदुरको समस्या बुझिदिनुपर्छ, मजदुरले पनि उद्योगीहरूले आफूले इन्भेस्ट गरेको कुराको कसरी लगानी गरिरहेका छन्, त्यो लगानीको वातावरण सेक्योर गराउन के गर्नुपर्छ त्यो कुरा बुझिदिनुपर्छ।
मजदुरहरूलाई पनि पुग्ने तलब बिहानबाट 8 घन्टा ड्युटी गराइन्छ भने यिनीहरूलाई पुग्ने त सेलेरी दिनु पर्यो है।
सरकारले दुई ठूला जलाशययुक्त आयोजनालाई कम्पनी मोडलमा लैजाने निर्णय गरेसँगै त्यसमा सिर्जना हुन सक्ने जोखिमतर्फ सतर्क रहनुपर्ने यो क्षेत्रका जानकारहरूले सुझाव दिएका छन्। ठूला जलाशययुक्त आयोजनामा धेरै लगानी हुने र प्रतिफल पनि ढिला आउने भएकाले कम्पनी मोडलमा यस्ता आयोजना अघि बढाउँदा जोखिमको मात्रा समेत बढी हुने उनीहरूले बताएका छन्। कम्पनी मोडलबाट आयोजना बनाउँदा सस्तो ब्याजदरमा लगानी जुटाउन कठिन हुने उनीहरूको भनाइ छ।
सम्बन्ध हेर्नुभयो भने हैन, पैसा लगानीकोसँग सम्बन्धित कुरा हेर्नुभयो भने प्राइभेटमा जाने बित्तिकै प्राइभेट जुन हुन्छ नि समिति त सरकार अन्तर्गतको थियो, उसले सफ्ट लोन लिएर आउन सक्थ्यो अनि त्यो सफ्ट लोन युज गर्न सक्थ्यो। प्राइभेटमा गइसकेपछि अब अर्को प्राइभेट कम्पनी र यो प्राइभेट कम्पनीमा विभेद गर्न त सरकार त भएन, विभेदकारी हुने भयो। त्यसैले सरकारभित्रकै अङ्ग हुँदाखेरि त उसले त्यो सफ्ट लोन ल्याएर त्यसैमा त्यही अहिले 1% जतिको ब्याज दरमा ल्यायो भने के हुन्थ्यो, यो सस्तो पर्ने हुन्थ्यो।
ऊर्जा मन्त्रालयले कम्पनी मोडलमा विद्युत आयोजना बनाउने सोचलाई अभियानकै रूपमा अघि बढाइरहेको छ। जस अन्तर्गत बुढीगण्डकी र नरसिंहगाड जलाशययुक्त आयोजनालाई विकास समिति मोडलबाट कम्पनी मोडलमा लैजाने निर्णय भइसकेको छ। बुढीगण्डकी 1200 मेगावाट र नलसिंहगाड 410 मेगावाट क्षमताको आयोजना हो। एसआरआई प्रविधिले खेती गर्न थालेपछि काभ्रेमा चैते धान उत्पादनमा वृद्धि भएको छ। गत सालदेखि यो प्रविधि प्रयोगमा ल्याइएको हो। काभ्रेको मण्डन देउपुरका किसानले एसआरआई प्रविधि अपनाएर चैते धान रोप्न थालेका छन्। यो प्रविधिले खेती गर्दा बिउ र कामदार कम लाग्नुको साथै उत्पादन पनि वृद्धि भएको किसानको अनुभव छ। मंगिरमा पाक्ने धानभन्दा चैतमा लगाइएको धान बढी फल्ने र मूल्य पनि राम्रो पाइने भएकाले त्यसतर्फ किसानको आकर्षण बढ्दै गएको छ।
बढी छ तपाईँको यसको जस्तै मङ्सिरमा जति फल्छ त्योभन्दा बढी फल्छ अहिलेको।
जिल्ला कृषि विकास कार्यालयले पनि काभ्रेका मण्डन देउपुर लगायतका सिंचाई सुविधा पुगेका स्थानमा चैते धान प्रवर्धन कार्यक्रम सञ्चालन गरी किसानलाई प्रविधि विस्तारमा सहयोग पुर्याइएको जनाएको छ।
चैते धानको प्रमोसनको कार्यक्रम यहाँ सुरु भएको छ। हामीले अहिले 5 हेक्टरमा चाहिँ मोडेलको रूपमा किसानहरूलाई सिकाउनका निम्ति 5 हेक्टरमा लाइनमा रोप्नुपर्छ, मेसिनले गोड्ने तरिकाको बारेमा प्रविधि प्रदर्शन गरेका छौँ।
लाइन बनाएर एउटा मात्र बिरुवा रोपिने एसआरआई प्रविधिबारे किसानलाई जानकारी दिन काभ्रेको कुन्तावेशी फाँटमा रहेको 5 हेक्टर जमिनमा नमुना खेती प्रदर्शनी गरिएको छ। चैतमा लगाइने यो धान बढीजसो चिउराका लागि प्रयोग हुने गरेको छ।
मर्मत सम्भारको अभावमा जीर्ण बनेको सप्तरी स्थित चन्द्र नहर पुनर्निर्माण थालिएको छ। पुनर्निर्माण कार्यले नहर बन्द हुँदा गहुँ छर्न नपाएका स्थानीय किसानले धानको सिजनमा नहर सुचारू गर्न माग गरेका छन्।
मुलुकका पहिलो सिँचाइको रूपमा सप्तरीमा चन्द नहरको स्थापना गरिएको थियो, तर यो नहर जीर्ण बनेको 40 वर्षपछि वृहत सरकारी सिँचाइ पुनर्स्थापना तथा हस्तान्तरण कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षबाट पुनर्निर्माण थालिएको हो। 2075 सालको असारसम्म यो नहरको पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको छ। पुनर्निर्माणले यस वर्ष गहुँ खेत बाँझै राख्न बाध्य बनेका किसानहरूले धानको सिजनमा जसरी पनि नहरमा पानी छाड्नुपर्ने माग गरेका हुन्।
हामीले अब यसपालि यो नहर बन्द भएकोले खेतीपाती गर्न गाह्रो भयो होइन। अनि गहुँ छर्न पाइएन, खेत बाँझै छ, यता पारिपट्टि केही सिँचाइको सुविधा भएन। अब जति सक्दो छिटो सरकारले ध्यान दिएर छिटो चाँडो काम सकिदिएर सुचारू गरिदिएदेखि राम्रो हुन्थ्यो।
सूचना दिएको थियो कि गहुँ बालीसम्ममा हुँदैन, धानको बालीमा हामी पानी दिन्छौँ। धानको बालीसम्म हामीले जेठसम्ममा चाहिँ यो एकदम सुचारू हुनु पर्यो न।
करिब 9 करोडको लागतमा टेन्डर प्रक्रियाबाट कोशी पम्प चन्द नहर डिभिजन कार्यालय राजविराजले नहर पुनर्निर्माण काम थालेको हो। किसानहरूको समस्यालाई मध्यनजर गर्दै आउँदो 15 असारदेखि नहर सुचारू गर्ने उक्त कार्यालयले जनाएको छ।
कन्ट्र्याक्ट लागेको छ हेडवर्क्सको मर्मतको र मूल नहरको 14 किलोमिटरसम्मको। यो कम्प्लिट भयो भने मूल नहर अरू पनि सब तलको त्यसपछिको तलको मूल नहर कम्प्लिट भइसकेको छ। त्यसपछि अहिले यसपालिको धान बालीमा पानी सञ्चालन हुन्छ।
पुनर्निर्माण सम्पन्न हुन 15 महिना लाग्ने भएकाले आउँदो सिजनदेखि धान र गहुँ लगाउने बेला नहर खोल्ने र काट्ने बेलामा पुनः बन्द गरेर नहरको पुनर्निर्माणलाई निरन्तरता दिने सिँचाइ डिभिजन कार्यालयले जनाएको छ। चन्द नहरको पुनर्निर्माण सम्पन्न भए त्रियुगा नदी मार्फत सप्तरीका उत्तरी र मध्य क्षेत्रको 11,000 हेक्टर खेतीयोग्य जमिनमा सिंचाई सुविधा पुग्नेछन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, फतेपुर, सप्तरी।
कपिलवस्तुको विजयनगर गाउँपालिका 4 महिलावारका आगलागी पीडितलाई राहत वितरण गरिएको छ। गत वैशाख 13 गते आगलागीमा परेका महिलावारका 30 परिवार पीडितलाई 10,000 का दरले राहत रकम वितरण गरिएको हो। विभिन्न संघ संस्थाको सहयोगमा संकलित राहत जिल्ला दैवी प्रकोप उद्धार समिति मार्फत वितरण गरिएको जनाइएको छ। जिल्लामा रहेका विभिन्न सरकारी, गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले पनि राहत सामग्री वितरण गरेका छन्। गत वैशाख 13 गते दिउँसो 4 बजेतिर आगलागी हुँदा 29 घर गुट जलेर नष्ट भएका थिए। आगलागीबाट अन्नपात, लत्ता कपडा जलेर नष्ट हुँदा 20 लाख बराबरको क्षति भएको थियो।
पश्चिमी वायुको प्रभाव र भारतको हरियाणा तथा मध्य प्रदेशमा देखिएको न्यून चापीय प्रभावका कारण देशभर आज पानी परेको छ। जलमौसम पूर्वानुमान महाशाखाका अनुसार भारतको बिहारमा र हरियाणा तथा मध्य प्रदेश क्षेत्रको दुईवटा न्यून चापीय प्रभावका कारण पश्चिमी वायु नेपालको पश्चिम क्षेत्रबाट प्रवेश गरेकाले वर्षा भएको हो। पश्चिमबाट हिजोदेखि सुरु भएको वर्षा आज बेलुकासम्ममा पश्चिम तथा मध्य क्षेत्रबाट हट्ने महाशाखाको अनुमान रहेको छ।
मंगलबार खुल्ला हुन्छ, बुधबारतिर फेरि चाहिँ वेदर अलिकति डिस्टर्ब हुन्छ र बिहानबाट त्यस्तो नभए पनि साँझ पख दिउँसो पखको समयमा विशेष गरेर डिस्टर्ब हुने, फेरि राति खोल्ने र फेरि बिहानको समयमा चाहिँ फेरि खुल्ला हुने, घाम लाग्ने, फेरि साँझ पख चाहिँ एक दुई दिनको लागि फेरि चाहिँ देखा पर्न सक्छ।
महाशाखाका अनुसार देशको पूर्वी भागमा भने भोलिसम्म आंशिक परिवर्तन भइरहने र केही स्थानमा मेघगर्जनसहित वर्षा हुनेछ। मंगलबार मौसम खुले पनि पूर्ण रूपमा नहट्ने जनाउँदै पश्चिमी वायुको प्रभावका कारण बुधबार र बिहिबार पनि केही स्थानमा वर्षा हुने महाशाखाको अनुमान छ। प्री मनसुनले मुख्य वर्षातलाई खासै असर नगर्ने मौसम पूर्वानुमान महाशाखाको भनाइ रहेको छ। अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव र चुनावी घोषणा पत्रमा उठाइएका सन्दर्भले बढी चर्चा पाए। महाअभियोग प्रस्ताव अन्यायपूर्ण रहेको भन्दै पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती ट्वीट गर्नुहुन्छ, न्यायप्रेमी नेपालीहरू खिन्न भएको दिन हो वैशाख 17 2074। मलाई त त्यो दिन 2072 वैशाख 12 गते भन्दा पनि विभत्स लाग्यो। न्याय रोइरहेको देख्नु पर्यो। सोही सन्दर्भमा भीम उपाध्याय लेख्नुहुन्छ, सरकार सञ्चालकहरू स्मार्ट नभएका भए तिनको मृत्यु कुनै पनि बेला भइसक्थ्यो। लोकमान र सुशीला प्रकरणमा एक दुई दिन ढिला भएको भए ती सकिन्थे। प्रधान न्यायाधीशलाई अक्षम भन्दै दर्ता भएको महाअभियोगबारे जुगल भुर्तेल व्यङ्ग्य गर्नुहुन्छ, 2 वर्षमा बनाउनु पर्ने संविधान बनाउन दुईवटा संविधान सभा र अर्बौं सिद्ध्याएका माननीयले सुशीला कार्कीमा कार्य सम्पादन क्षमताको अभाव देखेछन्। प्रचारात्मक घोषणा पत्र आधारहीन भएको टिप्पणी गर्दै मधुकर उपाध्याय ट्विटरमा प्रश्न गर्नुहुन्छ, 10 वर्षमा प्रति व्यक्ति आय 700बाट 5000 पुग्ने आधार के? कुन चाहिँ उत्पादन बेच्ने, कसलाई बेच्ने? र काम गर्नेहरूप्रति सद्भाव दर्शाउँदै भानुभक्त आचार्य लेख्नुहुन्छ, कदाचित सरकार ढलेछ भने पनि स्वास्थ्य मन्त्री गगन थापा र ऊर्जा मन्त्री जनार्दन शर्मा चाहिँ नढले हुन्थ्यो जस्तो लाग्ने, बाँकी त आयाराम गयाराम हुन्।
विश्व खेलकुदले धनी, गरिब, असहाय र फरक क्षमता भएका व्यक्ति सबैले खेल्न पाउनुपर्छ भन्ने मान्यता राख्छ। रियो ओलम्पिकमा समावेश शरणार्थी टिम र सन् 2020 को रियो ओलम्पिकमा पारा तेक्वान्दोलाई समावेश गर्नु यसैको उदाहरण हुन्। यसैलाई मध्यनजर गर्दै नेपालमा पनि अनाथ बालबालिकाका लागि निशुल्क तेक्वान्दो तालिम सुरु भएको छ।
त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा उपस्थित यी बालबालिका सबै अनाथ हुन्। अनाथ भएकै कारण खेलकुदबाट वञ्चित हुनु हुँदैन भन्ने मान्यता राख्छ तेक्वान्दोले। नेपाल तेक्वान्दो संघले विश्व तेक्वान्दो महासंघको सहकार्यमा अनाथ बालबालिकाका लागि निशुल्क 10 महिने विशेष प्रशिक्षण सुरु गर्नुले पनि यसलाई प्रष्ट पारेको छ।
ताइक्वान्दो केयर्स भन्ने प्रोग्राम छ। त्यो केयर्स प्रोग्राम अन्तर्गत चाहिँ असहाय बालबालिका अनाथहरूको लागि चाहिँ यो कार्यक्रम वर्ल्ड वाइड चलाएको हो। त्यसमा चाहिँ नेपाल ताइक्वान्दो सङ्घको पहलमा नेपालमा पनि यस्तो असहाय र अनाथ बालबालिकाहरू धेरै छ र जसले ताइक्वान्दो खेल्छ र उनीहरूलाई पनि एउटा सबल, सक्षम र आत्मबल बढाउने र समाजमा प्रतिष्ठित भएर बाँच्ने किसिमको चाहिँ यो एउटा कार्यक्रम हो।
प्रशिक्षणमा उपत्यकाका 7 र पोखराको एक गरी 8वटा संस्थाका 248 अनाथ बालबालिका सहभागी छन्। उनीहरू सबैलाई राजधानीमा प्रशिक्षण दिइनेछ।
5 वर्ष माथिका बालबालिकालाई छनौट गरेको संघले यी खेलाडीमा नेपाली तेक्वान्दोको भविष्य खोज्ने बताएको छ।
यो प्रोग्रामको 6 महिना छ र यसलाई चाहिँ नेसनल वाइड चाहिँ हामी गर्ने र हरेक क्षेत्रमा गएर चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ जो चाहिँ खेल्न सक्दैन, खेल्न रुचाउँछ तर केही पनि छैन, स्रोत साधन छैन, ड्रेस छैन, पैसा छैन, होइन, कुन ठाउँ हो त्यो ठाउँमा जान सक्ने हैसियत छैन, त्यस्तालाई चाहिँ हामीले समेटेर यसलाई चाहिँ अगाडि बढाउँदैछौँ।
तेक्वान्दो खेल्न चाहेर पनि आर्थिक अभावका कारण खेल्न आँट नगरेका यी बालबालिका let's build the future with taekwondo नाम दिएको यो कार्यक्रमबाट निकै उत्साहित छन्।
मलाई एकदमै खुसी लागिरहेछ कि मैले यो गोल्डेन अपर्च्युनिटिज पाएको छु र पछि म चाहिँ एउटा नेसनल प्लेयर बन्न चाहन्छु र आफ्नो कन्ट्रीलाई केही राम्रो काम गर्न चाहन्छु।
टेक्वान्डो सिक्न एकदम रमाइलो लाग्छ र डिसिप्लिनमा पनि बस्नुपर्ने रहेछ हुन्छ। टेक्वान्डो सिक्न म एकदम खुसी छु र म पनि पछि एउटा राम्रो टेक्वान्डो खेलाडी बन्न चाहन्छु।
कार्यक्रम सञ्चालनका लागि 25 लाख भन्दा बढी खर्च लाग्नेछ। संघले यसअघि पारा खेलाडीका लागि निशुल्क प्रशिक्षण सुरु गरेको थियो। खेलकुदको पहुँचमा सबैलाई पुर्याउने उद्देश्यले सुरु गरिएका यस्ता कार्यक्रमलाई सरकारले पनि सहयोग गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
बिहिबारदेखि कैलालीको अत्तरियामा सुरु हुने देशकै सर्वाधिक धनराशिको अत्तरिया कप महिला क्रिकेट प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। युनाइटेड अत्तरिया स्पोर्ट्स क्लबको आयोजनामा हुने प्रतियोगितामा 6वटा टिमको सहभागिता रहनेछ। धनगढीमा आज आयोजित पत्रकार सम्मेलनमा सहभागी टिमलाई दुई समूहमा विभाजन गरी खेल तालिका सार्वजनिक गरिएको छ। अत्तरिया स्थित एपीएफ को क्रिकेट मैदानमा हुने प्रतियोगितामा समूह एमा सशस्त्र प्रहरी बलको APF club, Milan cricket academy Jhapa र कञ्चनपुर महिला क्रिकेट टोली रहेका छन्। समूह बीमा कैलाली जिल्ला cricket academy, rising cricket women Kathmandu र बारा क्रिकेट एकाडेमी रहेका छन्। वैशाख 26 गतेसम्म चल्ने प्रतियोगिताको उद्घाटन खेलमा एपीएफ र मिलन क्रिकेट एकाडेमी झापा भिड्नेछन्। प्रतियोगिता राउन्ड रोबिन लिगका आधारमा खेलाइनेछ। लिगपछि समूहका शीर्ष दुई टोली सेमिफाइनल पुग्नेछन्। करिब 25 लाख रुपियाँ खर्च हुने प्रतियोगिताको विजेताले 2 लाख र उपविजेताले 1 लाख रुपियाँ पुरस्कार पाउनेछन्। प्लेयर अफ the सिरिजलाई 25,000 तथा विधागत रूपमा उत्कृष्ट हुने खेलाडीले जनही 10,000 रुपियाँ पाउनेछन्। महिला क्रिकेटको विकास गर्ने लक्ष्यका साथ प्रतियोगिता गर्न लागि आयोजक क्लबका अध्यक्ष रवि खनालले जानकारी दिनुभएको छ। हामी समाचारको अन्त्यमा छौं। आजको जाँदा जाँदैमा लन्डनको बेदर बाई रेस कोर्समा आयोजित म्यास्कट गोल्ड कप दौड प्रतियोगिताका केही रमाइला दृश्य देखाउँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।